जुन मान्छेले अरूलाई दोष लगाउँछ नि त्यसले काम गर्दैन। हेर्नुहोस् है, सबभन्दा पहिले देश विकास गर्नु छ अथवा यी शैक्षिक संस्थाहरूमा विकास गर्नु छ भने हामीले ब्लेम लगाउने आफूलाई हो के, अरूलाई ब्लेम लगाउनु छोडौँ। त्यो भयो भने मान्छेले काम गर्न थाल्छ, काम भयो भने everything is fine, work is worship भन्छ नि, काम हो क्या सबभन्दा ठुलो कुरा। एसईको इक्जाम दिइसकेपछि हाम्रा भाइ बहिनीहरूलाई एसईको रिजल्ट आउनुभन्दा अगाडि नै त्यो ए लेभल ओ लेभल हैन भएका कलेजहरूले भर्ना गर्नुहुन्छ कि।
हजुर हजुर।
तर हामीले यही नेपालकै विद्यार्थी हुन्, यही नेपालकै शिक्षा प्रणालीलाई हामीले अपनाइरहेका छौँ, तर हाम्रा विद्यार्थीहरूलाई एसईको इक्जाम दिने बित्तिकै हामीले एडमिसन गर्न पाउँदैन। हेर्नुहोस् हैन, एडमिसन गर्दाखेरि कारबाही हुन्छ है, एडमिसन ओपन भनेर तपाईँले राख्न पाउनुहुन्न भन्ने जस्तो कुराहरू गभर्मेन्टको तर्फबाट आउँछ। त्यसो भने त ए लेभल र ओ लेभललाई त हामीले विदेशी कोर्सलाई, विदेशी शिक्षालाई हामीले प्रोत्साहन गरेर जस्तो भएन र जीवनजी?
एउटा कुनै राम्रो फिल्म हेऱ्यो भने हिरो बन्न मन लाग्छ सर, एउटा राम्रो प्लेयरलाई देख्यो भने प्लेयर नै बन्न मन लाग्छ।
पक्कै नै हो।
अब कुन विषय पढ्ने र भविष्यमा के पढ्ने, भविष्यमा के बन्ने, त्यो नै अलमल भइरहेको हुन्छ। तपाईँ एउटा प्रिन्सिपल हुनुहुन्छ, ती विद्यार्थीहरूलाई कस्तो सुझाव दिनुहुन्छ?
11, 12 पास गरिसकेपछि अहिले धेरै विद्यार्थीहरूको रोजाइ भनेको विदेश नै भएको छ है। सायद हुनसक्छ टेक्निकल एजुकेसनको कमी हो कि त हामी कहाँ, अथवा शिक्षा नीतिको कमी हो कि त, अथवा मैले सुन्ने गर्दछु जस्तै हाम्रा युनिभर्सिटीहरूमा ब्याचलर लेभल पढ्दाखेरि जुन इक्जाम सिस्टम छ, जुन रिजल्ट छ, त्यो समयमा नभइदिने अवस्था। त्यसले गर्दा म अस्ति मेरो आफ्नो यो पिएचडी गर्ने सिलसिलामा म युनिभर्सिटी गएको थिएँ हैन, इन्डियाको युनिभर्सिटी गएको थिएँ। र त्यति बेला पनि मैले एउटा कुरा के पाएँ त भन्दाखेरि त्यहाँ धेरै नेपाली विद्यार्थीहरू मैले भेटेँ र उनीहरूसँग पनि मैले सोधेँ, ए बाबु नानीहरू तपाईँहरू किन नेपालमै पढ्नु भएन, किन यहाँसम्मको यात्रा तपाईँले तय गर्नुभयो भन्दाखेरि धेरै विद्यार्थीहरूको चाहिँ जवाब चाहिँ मैले त्यही पाएँ कि सर समयमा त्यहाँ इक्जाम हुँदैन हाम्रो देशमा हैन, समयमा रिजल्ट हुँदैन, 4 इयर्सको कोर्सलाई 5 वर्षसम्म लम्ब्याइदिन्छ। एउटा त त्यो मैले देखेँ। र अर्को कुरा भनेको जस्तै अब हैन इन्फ्रास्ट्रक्चरमा पनि अब हाम्रो ब्याचलर लेभलहरूमा गभर्मेन्टले केही कुराहरू ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ हैन। र त्यसलाई एकदमै थ्योरिटिकल भन्दाखेरि पनि त्यसलाई एउटा प्र्याक्टिकल बेस्ड शिक्षा हाम्रो देशमा हुनु पर्यो।
दर्शकवृन्द नमस्कार, नेपाल रैबार समय र खबरमा स्वागत छ म जीवन बानियाको। दर्शकवृन्द, म यति बेला ललितपुरको ग्वार्खुमा रहेको ललितपुर निस्ट कलेजमा आइपुगेको छु। आजको श्रृङ्खलामा हामीले विशेष गरी अहिले नेपालको वर्तमान शैक्षिक सङ्घ संस्थाको स्थिति र विशेष गरी यो निस्ट कलेजको अवस्था के कस्तो छ भन्ने सन्दर्भमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ सोही कलेजका प्रिन्सिपल केशव धामीज्यू। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद जीवनजी। र यो रैबार मलाई अहिलेको वर्तमान परिस्थिति र साथसाथै हाम्रो यो निस्ट कलेजको बारेमा, ललितपुर निस्ट कलेजको बारेमा केही कुराहरू यसको जानकारीमूलक यो कार्यक्रमहरूमा यहाँले यो जुन मौका दिनुभएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद।
सर, पहिला हामी सुरु गरौँ, यो निस्ट कलेज कस्तो कलेज हो, यसबाट नै हामी जाउँ न सर।
हुन्छ, धन्यवाद। आजभन्दा 1994मा है, यो अहिले हामी यो वर्ष मात्रै हामीले ललितपुर निस्ट कलेजको 30औं वार्षिकोत्सव मनायौँ, हर्षोल्लासका साथ हामीले यो वर्ष मनायौँ। र 1994मा 1994मा इस्ट्याब्लिस भएको यो हाम्रो ललितपुर निस्ट कलेज हो। र 1994देखि यस कलेजले विज्ञान र साथसाथै म्यानेजमेन्टको कार्यक्रमहरू पनि चलाउँदै आइरहेको छ। र विगत 10 वर्षदेखि हामी कहाँ ग्रेड 11 र 12मा ल विषय पनि पढाइ हुँदै आइरहेको छ। र हामीसँग हायर एजुकेसनको कुराहरू गर्दाखेरि बिसिए, बिएससी, बिबिएस र त्यसै गरी एमबिएसका प्रोग्रामहरू पनि हामीसँग उपलब्ध छन्। र यसको स्थापना कालदेखि नै यसको अहिले यो ललितपुर हाम्रो निस्ट कलेजको चेयरम्यान हुनुहुन्छ डाक्टर त्रिनेत्रमान प्रधानाङ्ग सर र सरहरूको त्यति बेला एउटा भिजन थियो हैन, एउटा मिडल क्लासको बच्चाहरूलाई पनि यो विज्ञानको क्षेत्रमा साइन्समा हैन कसरी उनीहरूलाई राम्रो गर्ने है। र त्यति बेला सर चाहिँ अहिले त्यति बेलाको रोनास्ट भनिन्थ्यो हैन, र नेपाल सरकारको साइन्टिस्टको रूपमा उहाँ कार्यरत हुनुहुन्थ्यो र पक्कै नै एउटा साइन्टिस्टलाई साइन्स विषयमा हैन कसरी अब्बल बनाउन सकिन्छ, विद्यार्थीहरूलाई कसरी त्यसमा राम्रो गर्न सकिन्छ भन्ने एउटा धारणा आउनु त्यो स्वाभाविक नै थियो। र त्यही सिलसिलामा हाम्रो निस्ट फाउन्डेसनकै चेयरम्यान हुनुहुन्छ डाक्टर माधव प्रसाद बराल सर र साथसाथै डाक्टर त्रिनेत्रमान प्रधानाङ्ग सर र उहाँहरूको एउटा टिमले सबभन्दा पहिले लैनचौरमा अवस्थित काठमाडौँमा नेसनल स्कुल अफ साइन्सेसको शुभारम्भ गर्नुभयो र त्यसको एक वर्षपछि यस ललितपुर निस्ट अथवा यसलाई हामी नेसनल इन्स्टिट्युट अफ साइन्स पनि भन्छौँ। यसको हाम्रो मेन यसको नाम चाहिँ नेसनल इन्स्टिट्युट अफ साइन्स हो, तर यो ललितपुरमा अवस्थित भएकोले गर्दा हामीलाई ललितपुर निस्ट कलेज भन्दछौँ। र त्यहीँदेखि नै सरहरूको एउटा यो भिजनको र सरहरूकै गार्जियनसिपमा यो अहिलेसम्म यो हाम्रो कलेजले विज्ञान, मानविकी र साथसाथै यो म्यानेजमेन्टमा पनि क्लासहरू सञ्चालन गर्दै आइरहेको छ र एउटा मिडल क्लासको व्यक्तिले पनि यहाँ अध्ययन गर्न सक्दछन्। र हाम्रो सरहरूको एउटा सिद्धान्त नै के छ भने पैसाले गर्दा कुनै पनि विद्यार्थीको पढाइमा ह्याम्पर हुनु भएन, तर विद्यार्थी अब्बल हुनु पर्यो। जस्तै सरहरूले बारम्बार भन्नुहुन्छ, हामीले सुन्छौँ सरहरूले भनेको पनि हैन, विभिन्न एउटा सामान्य किसानको छोराछोरीलाई पनि हैन यहाँ निस्टमा आइसकेपछि उसले इन्ट्रान्स दियो, राम्रो गर्यो र उसले पढाइमा राम्रो छु म भन्ने कुराहरू थाहा भइसकेपछि तर आर्थिक अवस्था एकदमै कमजोर छ भन्ने कुराहरू सरहरूलाई अवगत हुँदाखेरि सरहरूले एउटा अपर्च्युनिटी दिनुभयो र त्यस्तो यही निस्टमा पढेर धेरै अहिले डक्टर, इन्जिनियरहरू हैन, त्यसै गरी सिए र लयर्सहरू हामीले उत्पादन गरिसकेका छौँ। त्यसैले मैले पनि के भन्न चाहन्छु भने यदि विद्यार्थी पढाइमा अब्बल छ, ऊ ज्यानदार छ, ऊ मेहनती छ र ऊ केही गरौँ भन्ने उसमा भावना छ भने त्यस्तो गार्जियनहरूलाई मैले यहीँबाट एउटा कुरा चाहिँ के पनि भन्न चाहेँ भने आउनुहोस्, हामी कहाँ आउनुहोस्, हामी तपाईँको बालबच्चाहरूलाई उसमा त्यो बच्चामा त्यो क्रिएटिभिटी हामीले पायौँ र बच्चा साँच्चैकै मेहनती छ भने हामी अवसर दिन्छौँ। 11, 12मा हामीले फुल स्कलरसिपका साथ पनि हामी पढाउँछौँ, जुन हाम्रो विगतदेखिको यो ट्रेन्ड हो।
जस्तो कि सर गत हप्ता मात्रै एसईको रिजल्ट आएको छ, सरलाई कतिको व्यस्त गराएको छ, अहिले कतिको व्यस्त हुनुहुन्छ?
हजुर, अहिले अब मेरो चाहिँ एउटा चाहिँ हैन ममा आफैमा पहिलादेखिको नै मेरो बानी के छ भने म पनि यो शिक्षा क्षेत्रमा अहिले मेरो यो 26औं वर्ष हो। म टिचिङ मेरो करियर मैले स्टार्ट गरेको, अहिले म 26 वर्षदेखि निरन्तर रूपमा यही कार्यमा म व्यस्त छु। र मेरो मेन धारणा नै के छ भने मैले यहाँ टाइम दिने भनेको हाम्रो अभिभावक र हाम्रा विद्यार्थीलाई हो। र मैले बाहिरी कुनै सरहरू अथवा गेस्टहरू आउनुहुन्छ होला, उहाँहरूलाई मैले केही समय पुऱ्याउँछु होला, तर जुन हाम्रा अभिभावकज्यूहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, जस्तै हाम्रो स्टुडेन्टको लागि पनि मेरो ढोका एनी टाइम खुला हुन्छ, खुला रहन्छ। त्यसै गरी हाम्रो गार्जियनहरूको लागि पनि खुला रहन्छ। र अभियसली भर्खरै रिजल्ट आएको छ, कलेजमा एकदमै भिजिट भइरहेको छ, अनि कलेज इन्क्वायरीको लागि, कलेजको बारेमा बुझ्नुको लागि अब हजुरले पनि हेर्नु भएको छ हैन। म साँच्चीकै अहिले र मेरो मेन समय भनेको अहिले गार्जियन र म हाम्रो विद्यार्थीहरूसँग म बिताइरहेको छु र जुन कुरा मलाई एकदमै रमाइलो पनि लाग्छ।
जस्तो सरले सुरुवातमै केही कुराहरू जोडिसक्नु भएको छ, तर सर अझै पनि केही कुराहरू बाँकी छन्। सरले चाहिँ जस्तो काठमाडौँमा धेरै कलेजहरू छन्, निस्ट कलेजलाई नै विद्यार्थीहरूले रोज्नुपर्ने किन, यसबारे अलिकति बताइदिनुहोस् न।
अब निस्ट कलेजलाई नै मैले रोज्नुपर्छ भनेर मेरो भित्री आत्माले किन भन्दछ भन्दाखेरि जुन सरहरूले यो कलेजको स्थापना गर्नुभयो, जुन सरहरूले यसको इनिसिएसन गर्नुभयो, उहाँहरू अहिले they are in their 70s है, 70sको लाइनमा हुनुहुन्छ। तैपनि सरहरूले अहिले पनि यहाँसम्म आइदिएर आफ्नो सम्पूर्ण समय यहाँ बिताइदिनुहुन्छ र यहाँ पनि विद्यार्थीहरूसँग क्लासमा गएर उहाँहरू मजाले पढाउनुहुन्छ र यस संस्थामा विगत 30 वर्षदेखि पढाइरहनुभएका धेरै सरहरू हुनुहुन्छ है।
हजुर।
र उहाँहरूले जुन उहाँहरूको डिप लेभल अफ जुन लर्निङ छ, जुन उहाँहरूको त्यो अनुभव छ, त्यो कुराहरू अहिलेको 11, 12मा पढ्ने बाबु नानीहरूले त्यो अनुभव जुन सरहरूले उहाँहरूसँग साट्नुहुन्छ है, त्यो एउटा पाटो भयो। र दोस्रो पाटो भनेको यो कलेज भनेको मैले अघि नै हजुरहरूलाई भने हैन, एकदमै मिडल क्लास अथवा भनौँ न आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूले पनि यहाँ चाहिँ राम्रो गरेर स्कलरसिपमा पढ्न सक्दछन् है। त्यो चाहिँ यसको अर्को पाटो हो। र साथसाथै अहिले मैले हेर्छु हैन, कहिलेकाहीँ हाम्रो 77 जिल्लाको बच्चाहरूलाई म यहाँ देख्छु कि अनि हामीलाई खुसी लाग्छ हैन। त्यसमा धेरैले स्कलरसिपहरू गेन गरेर यहाँ पढिरहेका छन् र यसको त्यसैले फी पनि धेरै हाई त्यस्तो छैन हैन। र इन्फ्रास्ट्रक्चरमा पनि विद्यार्थीलाई चाहिने कुराहरूमा हामीले कम्प्रोमाइज गरेका छैनौँ है। जस्तै उहाँहरूको क्लासरुमहरू, अनि त्यसै गरी खेलकुद मैदान, त्यसै गरी हाम्रो इसिएहरू हैन। र यसको एउटा लामो इतिहास जुन 30 वर्षको इतिहास छ, जुन त्यो चाहिँ निरन्तर रूपमा अहिलेसम्म हामीले त्यसलाई फलोअप गरेका छौँ र एक किसिमको हामी कहाँ सिस्टम बसिसकेको छ, एउटा प्याटर्न बसिसकेको छ, जसले गर्दा हामी यो सिकाइ लर्निङ हैन को उसमा पनि यसले एकदमै राम्रो भूमिका खेल्छ जस्तो मलाई लाग्दछ।
जस्तो कि सर यो सरले भन्नुभयो यो कलेज सञ्चालनमा आएको 3 दशक भइसकेको छ। अहिले हामी सम्भवतः 31औँ वर्षमा प्रवेश छौँ हो सर।
हजुर हो।
यस बिचमा यो कलेजले के कस्तो जनशक्तिहरू उत्पादन गर्यो नि सर?
अब अहिलेमा सबभन्दा पहिले त यहाँ मेन साइन्सको लागि नै भएको हुनाले डक्टर्सहरू है, त्यसै गरी इन्जिनियर्स हैन, त्यसै गरी व्यवस्थापनमा हाम्रो सिएहरू धेरै हैन, त्यसै गरी एग्रिकल्चरिस्ट हैन, एग्रिकल्चरमा पनि हाम्रो विद्यार्थीहरूले फुल स्कलरसिपमा नाम निकालेर पहिलादेखि नै पढिरहेका छन् है।
हजुर हजुर
र साथसाथै अब यसमा ल विषय पनि भएको हुनाले हैन, लयरहरू पनि हामी कहाँ यो यस कलेजले उत्पादन गरिसकेको छ हैन।
हजुर।
र विशेष रूपमा चाहिँ त्यही साइन्टिस्ट, डक्टर्स, इन्जिनियरहरू नै बढी चाहिँ हामी कहाँबाट विद्यार्थीहरू उत्पादन भएका छन्।
जस्तो कि अहिले के छ भने 11, 12 सकिसकेपछि प्राय विद्यार्थीहरू विदेश नै जाने गर्ने गर्दछन्। तपाईँलाई के लाग्छ यो नेपालमा साँच्चीको स्तरीय शिक्षा दिने सङ्घ संस्थाहरू नभएको हो कि शैक्षिक सङ्घ संस्थाहरू?
अब यसमा मलाई चाहिँ के लाग्छ भने एउटा कुरा भनेको त जस्तै हाम्रो देशको जुन शिक्षा नीति छ त्यसमा केही परिवर्तन ल्याउनुपर्छ जस्तो मलाई फिल हुन्छ, मलाई लाग्दछ। किनभने upon the completion of their plus 2 grade 11, 12 pass गरिसकेपछि अहिले धेरै विद्यार्थीहरूको रोजाइ भनेको विदेश नै भएको छ है।
छ।
सायद हुनसक्छ टेक्निकल एजुकेसनको कमी हो कि त हामी कहाँ, अथवा शिक्षा नीतिको कमी हो कि त, अथवा मैले सुन्ने गर्दछु जस्तै हाम्रा युनिभर्सिटीहरूमा ब्याचलर लेभल पढ्दाखेरि जुन इक्जाम सिस्टम छ, जुन रिजल्ट छ, त्यो समयमा नभइदिने अवस्था। त्यसले गर्दा म अस्ति मेरो आफ्नो यो पिएचडी गर्ने सिलसिलामा म युनिभर्सिटी गएको थिएँ हैन, इन्डियाको युनिभर्सिटी गएको थिएँ। र त्यति बेला पनि मैले एउटा कुरा के पाएँ त भन्दाखेरि त्यहाँ धेरै नेपाली विद्यार्थीहरू मैले भेटेँ र उनीहरूसँग पनि मैले सोधेँ, ए बाबु नानीहरू तपाईँहरू किन नेपालमै पढ्नु भएन, किन यहाँसम्मको यात्रा तपाईँले तय गर्नुभयो भन्दाखेरि धेरै विद्यार्थीहरूको चाहिँ जवाब चाहिँ मैले त्यही पाएँ कि सर समयमा त्यहाँ इक्जाम हुँदैन हाम्रो देशमा हैन, समयमा रिजल्ट हुँदैन, 4 इयर्सको कोर्सलाई 5 वर्षसम्म लम्ब्याइदिन्छ।
हजुर
एउटा त त्यो मैले देखेँ। र अर्को कुरा भनेको जस्तै अब हैन इन्फ्रास्ट्रक्चरमा पनि अब हाम्रो ब्याचलर लेभलहरूमा गभर्मेन्टले केही कुराहरू ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ हैन। र त्यसलाई एकदमै थ्योरिटिकल भन्दाखेरि पनि त्यसलाई एउटा प्र्याक्टिकल बेस्ड शिक्षा हाम्रो देशमा हुनु पर्यो। जस्तै यहीँ पनि देखिन्छ, अब विदेशका धेरै केही केही ब्याचलर लेभल कोर्सहरू यहाँ देख्छु, उनीहरूको सिस्टमहरू त्यो प्राइभेट इन्स्टिट्युसनको सिस्टमहरू पनि म केही फरक रूपमा मैले पाएको छु कि, र यी समस्याहरू हुन् कि जस्तो मलाई फिल भएको छ।
हजुर हजुर। सर जस्तो कि म कलेजहरूमा गइराख्दाखेरि, स्कुलहरूमा गइराख्दाखेरि त्यहाँका शिक्षकहरूले गुनासो के भन्नुहुन्छ भन्दाखेरि आजभोलि त विद्यार्थी पाउनै गाह्रो भइसक्यो भन्ने भन्नुहुन्छ। तपाईँले यो महसुस कतिको गर्नुहुन्छ सर?
हो, मैले अघिकै कुराहरूलाई जोड्न खोजेँ। एक त +2 पछि धेरै विद्यार्थीहरू विदेशतिर पलायन हुने समस्या हामीले देखेकै छौँ।
हजुर
ठिक छ, ती विद्यार्थीहरू विदेशमा गएर राम्रो शिक्षा लिएर पुनः हाम्रै देशमा फर्किए भने त त्यो धेरै राम्रो हो। तर सुनिन्छ धेरै विद्यार्थीहरू त्यहाँ गएर चाहिँ हैन जबहरूमा पढाइलाई छोडेर हैन बढी जस्तो जबमा इन्गेज हुने, जसले गर्दा त्यो शिक्षा त उनीहरूले त्यहाँको राम्रो शिक्षा त सिक्न पाउँदैनन्। एउटा यो जेनाइन कुरा त यो छ।
हजुर
र दोस्रो कुरा एउटा मलाई कता कता मनमा धेरै अगाडिदेखि यो लागिरहेको छ, जस्तै हजुरको अब एसईई पछि पनि हैन मलाई एउटा यो गभर्मेन्टप्रति गुनासो छ कि एसईई प्रति जुन चाहिँ विदेशका कोर्सहरू जस्तै ए लेभल ओ लेभलहरू हुन्छ नि हैन, एसईको इक्जाम दिइसकेपछि हाम्रा भाइ बहिनीहरूलाई एसईको रिजल्ट आउनुभन्दा अगाडि नै त्यो ए लेभल ओ लेभल हैन भएका कलेजहरूले भर्ना गर्नुहुन्छ कि।
हजुर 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 हजुर
तर हामीले यही नेपालकै विद्यार्थी हुन्, यही नेपालकै शिक्षा प्रणालीलाई हामीले अपनाइरहेका छौँ, तर हाम्रा विद्यार्थीहरूलाई एसईको इक्जाम दिने बित्तिकै हामीले एडमिसन गर्न पाउँदैन। हेर्नुहोस् हैन, एडमिसन गर्दाखेरि कारबाही हुन्छ है, एडमिसन ओपन भनेर तपाईँले राख्न पाउनुहुन्न भन्ने जस्तो कुराहरू गभर्मेन्टको तर्फबाट आउँछ।
हजुर
त्यसो भने त ए लेभल र ओ लेभललाई त हामीले विदेशी कोर्सलाई, विदेशी शिक्षालाई हामीले प्रोत्साहन गरेर जस्तो भएन र जीवनजी, मलाई चाहिँ कता कता त्यो फिल हुन्छ के हैन। अहिले जस्तै ए लेभल ओ लेभलको एसईको इक्जाम पछि ए लेभल ओ लेभलहरूको क्लासहरू सुरु भएको सायद मलाई लाग्छ एक महिना भइसकेको छ र अहिले हाम्रो अझै भर्खरै रिजल्ट आएको छ है, अहिले एडमिसन प्रोसिडियरमा छौँ हामी।
हजुर
अब यसको सायद 15-20 दिनपछि नै क्लास हुन्छ के। त्यो हुँदाखेरि त धेरै बच्चाहरूको आकर्षणको केन्द्रबिन्दु एउटा ए लेभल ओ लेभल पनि भएको छ के, अथवा त्यस्तै गरी अरू कोर्सहरू पनि होलान्, विदेशी कोर्सहरू होइन।
हजुर
यदि रोक लगाउने हो भने त सबैलाई रोक लगाउनु पर्यो होइन, होइन रोक लगाउनु हुँदैन, समय बर्बाद हुन्छ, विद्यार्थीलाई पढाउनु पर्छ भने यता पनि यो सिस्टम चाहिँ लागू गर्दा त्यो राम्रै हुन्छ जस्तो लाग्छ है मलाई।
हजुर। यसका लागि सरकारवालाहरूसँग तपाईँहरूले यस विषयमा कुनै बहस अथवा छलफलहरू गर्नुभएको छैन?
छैन, यस विषयमा अब त्यो बहस भइसकेको छैन र एउटा खासै गरेर होइन, जस्तै भनौँ न 11, 12 हामीले सुरु गर्दाखेरि यसलाई एउटा सङ्गठित रूपमा राखेर सबैजनाको एउटै आवाज भयो भने सायद मलाई लाग्छ सरकारवालाहरूले पनि यो कुरालाई पक्कै सुन्नुहुनेछ, किनभने उहाँहरू पनि हाम्रै देशको वेलफेयरको लागि नै उहाँहरू त्यहाँसम्म हुनुहुन्छ भने पक्कै पनि यो कुराहरू उहाँहरूले यसलाई पोजिटिभ रूपमा लिनुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर
र जीवनजीले पनि यी अन्त अन्त यी कार्यक्रमहरू चलाउँदाखेरि यो आवाजलाई एउटा अगाडि बढाइदिनु होला भन्ने मैले आशा राखेको छु।
हजुर। अनि के सर, जस्तो कि निजी कलेजहरू निकै महँगा भए यो आम सर्वसाधारणहरूको पहुँचमा पुग्न सकेन भन्ने एक खालको मानिसहरूको बुझाइ छ, यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
हजुर हो, अभियसली तपाईँले देख्नु भएको छ, जस्तै यहाँ अघि नै मैले भनेको थिएँ होइन, ए लेभल ओ लेभल जस्तै आइबी कोर्सहरू पनि छ होइन, त्यो इन्टरनेसनल कोर्सहरू पनि छन् जुन मलाई सुनिन्छ उहाँहरूको फीहरू एकदमै हाई छ।
हजुर
त्यसै गरेर प्राइभेट अरू कलेजहरू पनि सुनिन्छ इन्फ्रास्ट्रक्चर एकदमै राम्रो छ, जसको कारणले हाम्रो फी पनि महँगो छ होइन। अहिले तपाईँले भने जस्तै अहिले 11, 12 मात्र होइन, 11, 12 भन्दा त हामीले स्कुलहरूमा हेर्ने हो भने अझै पहुँचभन्दा धेरै बाहिर छ कि एउटा मिडल क्लासको व्यक्तिहरूले पनि पढाउन नसकिने धेरै स्कुलहरू हामी कहाँ छन् है। र अब मलाई धेरै कलेजहरूको फी स्ट्रक्चर त खासै थाहा छैन, यो पनि मैले विद्यार्थीहरूबाट सुनेर अभिभावकहरू आउनुहुन्छ उहाँहरूबाट मैले सुनेको कुरा हो। तर हाम्रो कलेजको कुराहरू गर्दाखेरि एकदमै न्यून फी नै छ भन्छु मैले होइन। यहाँको फी स्ट्रक्चर चाहिँ एकदमै कम छ।
हजुर। जस्तो कि सर, यो विदेशमा जुन प्रकारको शिक्षा पद्धति छ नि, जस्तो शिक्षाको स्तर छ, त्यो चाहिँ नेपालमा ल्याउनको लागि र त्यसै गरी अहिले जुन विद्यार्थीहरू विदेशमा गइरहेका छन् पढ्नकै लागि मात्रै, तिनीहरूलाई रोक्नका लागि हामी आफ्नो तर्फबाट के गर्न सक्छौँ र नेपाल सरकारले यसमा के गर्न पर्ला?
हजुर हजुर, यसमा गभर्मेन्टले पहिला त सामुदायिक विद्यालयहरूलाई मजबुत बनाउनु पर्यो होइन, र यहाँका युनिभर्सिटीहरू छन् नि जुन हाम्रो सरकारका युनिभर्सिटीहरू, ती युनिभर्सिटीहरूलाई अब्बल बनाउनु पर्यो है।
हजुर
समयमै विद्यार्थीहरूको पठन पाठन होइन, त्यसै गरी समयमै इक्जाम सिस्टम, रिजल्ट सिस्टमलाई राम्रो गर्नु पर्यो र त्यसै गरी जुन प्राइभेट संस्थाहरू छ उहाँहरूसँग पनि समन्वय गरेर उहाँहरूलाई पनि एउटा सरकारको नीतिमा कन्ट्रोलमा राखेर हैन, र उहाँहरूको पनि केही सुझाव सल्लाहहरू होला है, उहाँहरूलाई समन्वय गरेर, किनकि धेरै अब अहिलेको अस्ति भर्खरै मैले यो एसईको रिजल्टकै कुरा फेरि पुनः दोहोऱ्याएँ। अहिले हेर्दाखेरि हेर्नुहोस् त गभर्मेन्ट स्कुलहरू धेरै मैले सुने, गाउँ गाउँतिरको गभर्मेन्ट स्कुलहरू अहिले सुन्ने निल भयो भन्ने पनि मैले सुने हैन।
हजुर
140-50 विद्यार्थी भएको स्कुलमा पनि सबै विद्यार्थीको एनजी भन्ने आएको छ भन्ने मैले सुने, नन ग्रेडेड भएको कुराहरू मैले पत्र पत्रिका मार्फत अथवा मैले थाहा पाएँ हेर्नुहोस् है। त्यसैले अब के छ त भन्दाखेरि यहाँ भएका प्राइभेट सङ्घ संस्थाहरूसँग समन्वय गरेर गभर्मेन्टले पहिलो कुरा त हाम्रो सामुदायिक विद्यालय, त्यसै गरी हाम्रा युनिभर्सिटीहरूलाई अपलिफ्ट गर्नतिर हामी लाग्नुपर्छ जस्तो लाग्छ र यी सम्बन्धी विभिन्न कार्यक्रमहरू पनि चलाउनु पर्यो के।
हजुर, जस्तो कि सर अहिले एसईई दिएर बसेका विद्यार्थीहरू अहिले स्तरीय शिक्षाको खोजीमा पनि छन् होला।
हजुर,
कतिपय विद्यार्थीहरू त अब कुन विषय पढ्ने र भविष्यमा के पढ्ने, भविष्यमा के बन्ने त्यो नै अलमल भइरहेको हुन्छ। तपाईँ एउटा प्रिन्सिपल हुनुहुन्छ, ती विद्यार्थीहरूलाई कस्तो सुझाव दिनुहुन्छ?
अब मलाई चाहिँ सबभन्दा के हुन्छ भन्दाखेरि जस्तै अहिले अभिभावकहरूको पनि सोचाइ के छ भने धेरै बच्चाहरूले जस्तै ए उसको साथीहरू होलान्, उसले साइन्स पढिरहेको छ, बाबु तिमीले पनि साइन्स पढ्नुपर्छ है हैन, अथवा म्यानेजमेन्टमा तिमीले यो विषय लिएर पढ्नुपर्छ है, कम्पलसरी म्याथमेटिक्स लिएर पढ्नुपर्छ है हैन, अथवा ल नै पढ्नुपर्छ है। मलाई के लाग्छ भने यो रूपमा चाहिँ विद्यार्थीको हामीले सबभन्दा पहिले त उसको इन्ट्रेस्ट केमा छ त, कुन सब्जेक्टमा उसको इन्ट्रेस्ट छ, हामीले फोर्सफुली लाद्ने भन्दा पनि उसको एरिया अफ इन्ट्रेस्ट पत्ता लगाएर हैन त्यही क्षेत्रमा उसलाई राम्रो गर्न दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, यसमा मैले एउटा कुरा थपेँ। अब इन्ट्रेस्टको कुरा गरिरहँदाखेरि एउटा कुनै राम्रो फिल्म हेऱ्यो भने हिरो बन्न मन लाग्छ सर, एउटा राम्रो प्लेयरलाई देख्यो भने प्लेयर नै बन्न मन लाग्छ।
हो, पक्कै नै हो
अनि यसमा चाहिँ के गर्ने?
होइन। त्यसैले अहिले त हाम्रो जुन टिचिङ लर्निङ प्रोसेसको कुराहरू मैले गरेँ, त्यसपछि त्यो कुराहरू त्यो विधाहरूमा काम गर्नुपर्ने भनेको विद्यालयले हो अथवा कलेजले हो हैन। त्यो बच्चा आइसकेपछि जस्तै हाम्रो इसीहरू हुन्छ हैन, त्यसै गरी एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा इन्डोर एक्टिभिटिज पनि हुन्छ भने आउटडोर पनि हुन्छ। त्यो विद्यार्थीको हैन उसको इन्ट्रेस्ट केमा छ, उसको क्षमता केमा छ, त्यो पत्ता लगाउने काम चाहिँ गुरुवर्गहरूको हो जस्तो लाग्छ क्या मलाई, अथवा स्कुल प्रशासनको। किनकि त्यो जिम्मा स्कुलले लिइसकेपछि हैन अब धेरै समय त त्यो बच्चाले स्कुलमा बिताउँछ हेर्नुहोस्, घरमा त उसले कम्युनिकेसन गर्छ ड्याडी मम्मीहरूसँग हैन, घरमा बस्ने काम उसको भने सिक्ने कुराहरू अथवा भिजनका कुराहरू अथवा गोलका कुराहरू अथवा एमका कुराहरू उसले सिक्ने भने कहाँ हो त स्कुलमा हो अथवा विद्यालयमा हो। त्यसैले विद्यालय प्रशासन यसमा एकदमै सिरियस भएर त्यो बच्चाको इन्ट्रेस्ट केमा छ त, उसले केमा गर्न सक्छ हैन, यी कुराहरू चाहिँ पत्ता लगाउनु सबभन्दा ठुलो जिम्मेवारी हो जस्तो लाग्छ मलाई।
हजुर, जस्तै कि अहिले पनि यो शैक्षिक संस्थाहरूमा राजनीति अझै पनि हाबी भएको हामी देख्न सक्छौँ। यसले गर्दाखेरि विद्यार्थीहरूको भविष्य नै कतातिर जाने भन्ने त्यो अन्यल भइरहेको हुन्छ। यसलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ सर?
धन्यवाद जीवनजी, मलाई अलिकति यो पोइन्टमा बोल्नै पर्ने भयो जस्तो लाग्यो। सायद म होइन यसलाई चाहिँ राजनीतितिर नलग्ने कि, किनकि म राजनीतिज्ञ नभएको कारणले गर्दाखेरि मलाई राजनीतिमा अलिकति लेस इन्ट्रेस्ट भनौँ न, धेरै इन्ट्रेस्ट पनि छैन, नत्र अघि नै मैले यो कुराहरू जोड्न खोजेको थिएँ। एउटा प्रमुख कारण त्यो पनि हो कि जस्तै हामी हाम्रा युनिभर्सिटीतिर जान्छौँ, हेर्नुहोस् ताला लागेको छ भन्छ हैन, पढाइ हुँदैन त्यहाँ हेर्नुहोस् हैन। विभिन्न आज यो राजनीतिक सङ्गठनको विद्यार्थी युनियनको आन्दोलन रे, अर्को दिन अर्कोको रे भन्ने यस्ता कुराहरू त हामी धेरै सुन्छौँ हेर्नुहोस्, जसले गर्दा हाम्रा सरकारी युनिभर्सिटीहरूमा पढाइ एकदमै कम हुन्छ हेर्नुहोस्। त्यसको कारणले पनि विद्यार्थीहरू विदेशी नै एउटा प्रमुख कारण त्यो पनि हो। मैले त्यो कुरालाई अघि नै जोड्न खोजेको थिएँ, तर सकभर यसलाई राजनीतिभन्दा अलिक पर भएरै म कुरा गरौँ कि भन्ने लागेर मैले अघि भनेको थिएन हैन। त्यसैले हो यस्तो कुराहरूमा पनि जस्तै अहिलेको शिक्षा मन्त्रीज्यूले अस्ति भन्नुभएको छ, टिचर्सहरूले हैन कुनै पनि सङ्गठनमा लाग्नु भएन, राजनीति गर्नु भएन, जुन कुरा भन्नुभएको छ त्योमा म एकदमै खुसी छु, मलाई ठिक पनि लागेको छ। त्यसै गरी हो विद्यार्थीहरूको पनि कुनै राजनीतिक पार्टीप्रति आस्था हुनु नराम्रो कुरा होइन है, उहाँहरूले राजनीति गर्नु त्यो पनि नराम्रो होइन।
हो।
तर मेरो उहाँहरूलाई एउटा रिक्वेस्ट के हो भने राजनीतिको नाममा पढाइ डिस्टर्ब हुनु भएन के, होइन, सिकाइ डिस्टर्ब हुनु भएन कि, त्यहाँ बन्द हुने कुराहरू हुनु भएन कि। त्यो मागहरूलाई उहाँको जुन जायज मागहरू होला, किनभने उहाँहरूले कुनै कामै गर्नुभएको छ भन्ने होइन। हेर्नुहोस्, विद्यार्थीहरूको लागि धेरै हकहितको लागि उहाँहरूले धेरै कामहरू गर्नुभएको छ, तर त्यसलाई वे अफ के भन्ने अब त्यसलाई होइन, वे अफ जुन चेन्जको जुन उहाँहरूले वे छ त्यसलाई उहाँले परिवर्तन गर्नु पऱ्यो कि। त्यसमा विद्यार्थीहरूको पढाइ डिस्टर्ब नहुने गरी अन्य बाटोहरू पनि त्यसमा रोज्न सकिन्छ होइन। मेरो त्यसैले उहाँहरूलाई यो विद्यार्थी भनौँ न राजनीतिमा लागेको हाम्रो विद्यार्थी सङ्गठनहरू, विद्यार्थी सङ्गठनका सदस्यहरूलाई उहाँहरूलाई मेरो यो पनि चाहिँ एउटा रिक्वेस्ट अथवा सुझाव छ।
नेपालको शिक्षा पद्धति भएन भन्ने धेरै नै जनगुनासो छ।
हजुर,
यसलाई सुधार्नका लागि नेपाल सरकारले के गर्नु पर्ला?
होइन, अब जस्तै अब हामी पनि नेपालमा पनि अब हामी होइन, अब यो त मोडर्न वर्ल्ड हो हेर्नुहोस्, हामीले एउटा अमेरिकामा हुने होइन टेक्नोलोजीलाई यहाँका विद्यार्थीहरूले पनि सहजै रूपमा अहिले चाहिँ युज गर्न पाइरहेका छन् है। तर हाम्रो सोसाइटी के भयो त भन्दाखेरि अलिकति ट्रेडिसनल नै छ क्या, स्टिल हाम्रो सोसाइटी अलिकति ट्रेडिसनल छ, तर टेक्नोलोजी हामी विश्वको युज गर्न पाइरहेछौँ, त्यो हामी भाग्यमानी छौँ भन्छु मैले है। त्यसैले हामीले टेक्नोलोजीको साथसाथै हाम्रो ट्रेडिसनल हाम्रो जुन यो सोसाइटी छ यसलाई पनि अलिकति परिवर्तित रूपमा लग्नुपर्ने हुन्छ। र हाम्रा जुन नर्म्सहरू, जुन भ्यालुजहरू छन्, हाम्रो ट्रेडिसनल, हाम्रो कल्चर, हाम्रो सोसाइटीले जुन कुराहरू हामीलाई सिकाएको छ ती कुराहरूलाई पनि त्यसका पोजिटिभ पोइन्टहरू भनौँ न, पोजिटिभ पोइन्टहरूलाई हामीले बिर्सनु हुँदैन हेर्नुहोस् है। जस्तै त्यसका हाम्रो सोसियल एबिलिटिजहरू जुन छन् त्यसलाई बिस्तारै हामीले रूपान्तरण गर्दै जाने हो। तर धेरै जस्तो हाम्रो रिलिजनले धेरै कुरा राम्रो सिकाएको पनि छ, हाम्रो ट्रेडिसनले होइन, ती कुराहरूलाई पनि हामीले भुल्नु हुँदैन। र त्यसैले जुन हाम्रो सिक्ने कुराहरू छ होइन, विदेशको कुराहरू पनि हामीले सिक्दाखेरि, जुन मोडर्न सोसाइटीको कुराहरू हामीले सिक्दाखेरि त्यो कतिको यहाँ चाहिँ राम्रो हुन्छ होइन, त्यसको पोजिटिभ इम्प्याक्ट हामी कहाँ हुन्छ भने त्यसलाई हामीले फलोअप गर्ने हो, त्यसको नेगेटिभ इम्प्याक्ट पर्छ भने हामीले त्यसलाई त्यसमा गभर्मेन्टले पनि ध्यान दिनु पऱ्यो, हामी सोसाइटीले ध्यान दिनु पऱ्यो। सबै कुराहरू गभर्मेन्टले नै गरिदिन्छ भनेर हामीले मुक्त हेरेर बस्ने पनि होइन होइन। म सबै अभिभावकज्यूहरूलाई पनि यो कुराहरू एउटा सुझाव दिन चाहन्छु होइन। हामीले हाम्रो बच्चाहरूलाई कस्तो कल्चर सिकाएका छौँ त, कस्तो ट्रेडिसन सिकाएका छौँ त होइन, एउटा अभिभावकको पनि यसमा भूमिका हुन्छ। र त्यसै गरी अब हामी शिक्षकहरूको त भूमिका हुने नै भयो, र साथसाथै हाम्रो गभर्मेन्टको पनि हामीले एउटा हातेमालो गरेर यो सबै कुरामा हामी सबैले आफ्नो तर्फबाट पोजिटिभ वेमा यसको आवाजहरू निकाल्ने हो भने यसमा सुधार हुन्छ। हेर्नुहोस्, अब मैले जहिले पनि अरूलाई ब्लेम लगाउने है, मैले यो कुराहरू भएन भन्ने होइन, अनि त्यसै गरी गार्जेनहरूले यो भएन भन्ने, सधैँ ब्लेम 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 मात्र गऱ्यो भने त कहिले सक्सेस हुँदैन। र मलाई जहाँसम्म के लाग्छ भने जुन मान्छेले अरूलाई दोष लगाउँछ नि त्यसले काम गर्दैन हेर्नुहोस् है। सबभन्दा पहिले देश विकास गर्नु छ अथवा यी शैक्षिक संस्थाहरूमा विकास गर्नु छ भने हामीले ब्लेम लगाउने आफूलाई हो के, अरूलाई ब्लेम लगाउनु छोडौँ। त्यो भयो भने मान्छेले काम गर्न थाल्छ, काम भयो भने everything is fine, work is worship भन्छ नि, काम हो क्या सबभन्दा ठुलो कुरा।
यस कलेजलाई अगाडि बढ्नका लागि, यस कलेजलाई अगाडि बढाउनका लागि र त्यसै गरी थप उचाइमा पुर्याउनका लागि तपाईँ अबका दिनमा के गर्नुहुन्छ? तपाईँको योजना के छ?
अब हेर्नुहोस् जीवनजी, म बिहान हाम्रो कलेज 6:30 सुरु हुन्छ है, र म यहाँ 6 बजी आइसकेको हुन्छु।
हजुर
किनकि मेरो मेन दायित्व, मेरो मेन कर्तव्य भनेको नि मलाई के लाग्छ भने मेरा विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थीहरूलाई कसरी फेसिलिटेट गर्ने होइन, उहाँहरूका समस्याहरू के छन् त्यो कुरा बुझ्नु जरुरी जस्तो लाग्छ के मलाई होइन।
हजुर हजुर
त्यसैले म अर्को कुरा के छ भने म डाउन टु the earth छु हेर्नुहोस् है।
हजुर
अब धेरै भनौँ न, अब अरूहरूले पनि मैले कहिलेकाहीँ सुन्छु अरू कलेजहरूमा त अब अन्त अन्त त प्रिन्सिपललाई भेट्नु भने चाहिँ धेरै टाइम लाग्छ होइन, अनि प्रिन्सिपल अलि रिजर्भमा बस्नुपर्छ है, त्यसको म विरोधी छु हेर्नुहोस् है।
हजुर।
म त्यसै पऱ्यो भने मेरो कलेजमा कुनै दिन कुनै बच्चालाई अब बस्ने ठाउँ पुगेन भने म आफै कुर्सी उठाएर त्यहाँ लग्छु, बेन्च उठाएर म आफै लग्छु होइन। मेरो काम भनेको सहजीकरण गर्ने हो, विद्यार्थीका साथसाथै शिक्षकवर्गहरू उहाँहरूलाई के डिफिकल्टिजहरू छ है, त्यसमा म आफूलाई ढाल्न चाहन्छु है। र साँझ म हाम्रो होस्टेल छ, होस्टेलका विद्यार्थीहरूले खाना खाइसकेपछि उहाँहरूलाई त्यसमा पनि मैले खाना आज कस्तो पकाएको छ, राम्रो छ कि छैन, त्यो कुराहरू सबै हेरेर म घर पुग्दा 9 बज्छ, कहिलेकाहीँ 9:30 बज्छ है। र त्यसैले मलाई के लाग्छ भने एउटा प्रिन्सिपल भइसकेपछि प्रिन्सिपलले त्यो विद्यालयमा टाइम कतिको दियो त, त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो कि होइन। किनभने अब म नै यहाँ भएन भने ल हेर्नुहोस् त सबै कुराहरू भत्ताभुङ्ग भएन। जो ड्राइभर नै नभइसकेपछि त होइन पछाडिको अरू मान्छेहरूले पनि काम गर्दैनन् हेर्नुहोस् है। त्यसैले अबका दिनहरूमा पनि के छ भने सबभन्दा पहिलो कुरा भनेको त म टाइम दिन चाहन्छु है, र जुन मैले निरन्तरता दिएको छु त्यसमा कमी हुँदैन। र साथसाथै अबको नयाँ योजनाहरूमा हामीले यो टेक्नोलोजीलाई कसरी अगाडि बढाउने होइन, विद्यार्थीहरूलाई अब प्र्याक्टिकल एजुकेसनतिर कसरी लग्ने, जस्तै त्यही कुराहरूलाई पनि हामीले जुन कोर्स अफ स्टडीमा भएको कुराहरू छ त्यसलाई पनि हामीले एउटा टेक्नोलोजीसँग जोडेर होइन त्यसलाई प्र्याक्टिकल वेमा पढाउन सकिन्छ क्या होइन। हो त्यतातिर अब चाहिँ हाम्रो ललितपुर नेस्ट कलेजको अबको दिनहरूमा हाम्रो गन्तव्य त्यो हुनेछ।
केशवजी, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले सोध्न भुलेका र त्यसै गरी केही भन्नै पर्ने कुराहरू छ भने कार्यक्रमको अन्त्यमा तपाईँ राख्न सक्नुहुन्छ।
धन्यवाद। र जीवनजी, आज मलाई होइन मेरा केही मनमा लागिरहेका कुराहरू है एउटा यसलाई चाहिँ पब्लिकमा पुर्याउने वातावरण मिलाइदिनु भयो, त्यसको लागि यो रैबार खबरलाई र तपाईँलाई on behalf of this Lalitpur Nest College as well as मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रैबार पढ्दै अथवा यसलाई सुन्दै अथवा हेर्दै आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म धन्यवाद दिँदै बिदा हुन्छु। Thank you very much.
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कुरा गरिसकेका छौँ ललितपुरको ग्वार्खुमा रहेको नेस्ट कलेजका प्रिन्सिपल केशव धामेज्यूसँग। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबाट जीवन बानिया बिदा हुन्छु। नमस्कार।